हामीलाई थाहा छ, जेनजी आन्दोलनको उभारले 2079मा निर्वाचित प्रतिनिधि सभालाई आफ्नो कार्यकाल पुरा गर्न दिएन। सडकबाट सुरु भएको असन्तुष्टि सत्ताको केन्द्रसम्म पुग्यो र अन्ततः केपी ओली नेतृत्वको सरकार ढल्यो। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भयो। त्यही सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद भङ्ग गरी नयाँ चुनावको घोषणा गरे। यो घटनाक्रम नेपाली राजनीतिक इतिहासमै असामान्य मोड थियो। परिणामस्वरूप सांसदहरू संसद भवन फर्किन नपाउँदै कार्यकाल टुङ्गियो। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले त संसद विघटनको औपचारिक घोषणा हुनु अघि नै पदबाट राजीनामा दिएका थिए। 3 वर्षमै सीमित बनेको त्यो संसदको अधिकांश समय सत्ता बनाउने र ढाल्ने अङ्कगणितमै बित्यो। सरकार गठन, समर्थन फिर्ता, विश्वासको मत र अविश्वासको प्रस्ताव संसदीय समयभन्दा राजनीतिक खेल नै बढी चर्चामा रह्यो। बाँकी समय पनि सहज भने रहेन। संसदमा प्रतिनिधित्व गर्ने दलका नेता जोडिएको भ्रष्टाचार र ठगी सम्बन्धी विवादले संसद अवरुद्ध भयो। सांसदहरूले नै लामो समयसम्म बैठक चल्न दिएन। संसदको त्यो कार्यकालमा रासोपाका तर्फबाट आएका केही नयाँ सांसदका कारण बैठक रोचक र तरङ्गित पनि बनेको देखियो। संविधान निर्माणपछिका वर्षहरूमा सम्भवतः पहिलोपल्ट नागरिकले संसद बैठकलाई यति चासोका साथ नियाले। संसदमा उठेका मुद्दा, सांसदहरूको अभिव्यक्ति, तर्क वितर्क, गल्ती र टिप्पणी यी सबै सामाजिक सञ्जालमा भाइरल हुन थाले। कसैले बोल्ने शैलीले लोकप्रियता कमाए, कसैले आक्रामक प्रस्तुतिले आफ्नै राजनीतिक पहिचान बदले। तर सबैको कथा उज्यालो भने रहेन। कसैले बोलेर विवाद निम्त्याए, कोही आफ्नै गतिविधिका कारण आलोचनाको घेरामा परे वा बदनाम प्राय भए। यो भिडियोमा हामी त्यही संसदमा चर्चा र विवादको केन्द्र बन्न पुगेका 10 सांसदबारे कुरा गर्दैछौँ। तीमध्ये केही आगामी संसदमा देखिने छैनन् भने केही चुनावी मैदानमा त छन् तर डेन्जर जोनमा छन्। यसको अर्थ ती उम्मेदवारका लागि जित हारको दूरी निकै साँघुरो छ। सबैभन्दा पहिला कुरा गरौँ अमरेश कुमार सिंहको। 2079मा सर्लाही 4बाट स्वतन्त्र उम्मेदवारको रूपमा विजय भएका थिए अमरेश कुमार सिंह। उनी अघिल्लो संसदका सबैभन्दा चर्चित अनुहारमध्ये एक हुन्। त्यो संसदमा आउनु अघि उनी नेपाली काङ्ग्रेसका नेताका रूपमा चिनिएका थिए, तर 2079 पछिको कार्यकालमा भने उनी आफ्नै शैली, अभिव्यक्ति र गतिविधिका कारण मासमै चर्चित बन्न पुगे। संसदमा उनी प्राय कडा र आक्रामक रूपमा प्रस्तुत हुन्थे। एकपल्ट त बैठकमै अर्धनग्न भएर विरोध जनाएपछि ठूलो विवाद र चर्चा भयो। उनले आकस्मिक समय मागेका थिए। सभामुखले नदिएपछि बैठकमै सर्ट र गन्जी खोलेर उनी अर्धनग्न बने। उनका एजेन्डा, शैली र फन्डाले सत्ता पक्षलाई मात्र होइन, तत्कालीन सभामुख देवराज घिमिरेलाई समेत असहज बनाएको थियो। संसदभित्रै उनले रवि लामिछानेदेखि काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाहसम्मको खुलेर आलोचना गरेका थिए। रोचक त के भने 21 फागुनको चुनाव अघि उनी आफै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर घन्टी चुनाव चिन्हबाटै उम्मेदवार बनेका छन्। यसपटक उनी चुनावी मैदानमा डेन्जर जोनमा रहेको मानिन्छ। सर्लाही 4बाटै काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले उम्मेदवारी दिएपछि प्रतिस्पर्धा झनै कडा बनेको छ। उनी सजिलै जितेर आउने स्थितिमा छैनन्। चर्चित र विवादास्पद छविसँगै अमरेश कुमार सिंहको संसदीय यात्रा जारी रहन्छ कि रोकिन्छ, यसको छिनोफानो सर्लाही 4का मतदाताले गर्नेवाला छन्। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही। अघिल्लो संसदका चर्चित पात्रहरूको कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीलाई छुटाउन मिल्दैन। मुद्दाका हिसाबले नभएर चर्को बोलीका कारण उनी चर्चामा रहेका थिए। राप्रपाले प्रमुख सचेतक बनाएका उनले संसदमा उठेका हरेक विषयमा आफ्नो धारणा राखेर आफूलाई खरो नेताको रूपमा परिचित गराएका थिए। सडक आन्दोलनदेखि युट्युबर र फेसबुकको उच्चतम प्रयोगबाट सांसद बनेका ज्ञानेन्द्र शाही राजसंस्थाको वकालत गर्ने संसदमा सबैभन्दा अगाडि देखिएका थिए। जस्तो बोले पनि सुहाउने जबरजस्त भाष्य बनाउन पनि उनी सफल देखिए। मिडियाले पनि स्थान दिने भएकाले राप्रपाले ज्ञानेन्द्रलाई नै अगाडि सारेको देखिन्थ्यो। यद्यपि ज्ञानेन्द्रले पाएको मौकाबाट सकारात्मक फाइदा उठाउन भने सकेनन्। मिडियामा बिक्ने मात्रै अभिव्यक्ति दिँदा उनी चर्चा र आलोचनामा मात्रै सीमित बन्न पुगे। उनले एक परिपक्व नेताका रूपमा आफूलाई स्थापित गराउने अवसर भने गुमाए। 2079को चुनावमा जुम्लाबाट निर्वाचित भएका ज्ञानेन्द्र यो पटक पनि त्यहीँबाट चुनाव लड्दैछन्। उनलाई पनि यो पटक चुनाव जित्न सजिलो भने देखिँदैन। पहिलो कुरा, शाही यसपल्ट जुम्लाबाट चुनाव लड्ने मनस्थितिमा थिएनन् उनी आफै। उनी योपल्ट सुर्खेतबाट चुनाव लड्ने तयारीमा थिए।
उनले यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग लबिङ पनि गरेको भनेर उनकै चुनावी प्रतिस्पर्धी विनिता कठायतले सार्वजनिक रूपमै बताइसकेकी छन्। तर उनलाई रासोपाले पत्याएन र उनी फेरि राप्रपाकै टिकटमा जुम्ला पुगेका छन्। धेरै बोलेर र सस्ता मुद्दामा समय खर्चिएर आलोचित बनेका ज्ञानेन्द्रलाई जुम्लामा नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी, रासोपाकी विनिता कठायत र नेपाली काङ्ग्रेसका दिपबहादुर शाहीले कडा चुनौती दिने देखिएको छ। रामहरि खतिवडा। संसदमा धेरै बोलेर चर्चामा आएका काङ्ग्रेस नेता रामहरि खतिवडा यो पटक चुनावी मैदानमै छैनन्। काङ्ग्रेस नेतृत्वमा आएको उलटपुलटका कारण खतिवडाले टिकट नै पाएनन्। उनी 2079को चुनावमा ओखलढुङ्गाबाट निर्वाचित भएका थिए। उनी संसदमा उठेका विषयमा तुरुन्तै प्रतिक्रिया दिने सांसदको रूपमा चर्चित थिए। अरूका विवादित विषयमा औला उठाउने उनी एक समय आफै विवादमा फसे। नेपालको इतिहासमै सांसदहरूको विवेकमाथि नै प्रश्न उठ्ने गरी पास भएको सङ्घीय निजामती विधेयकमा भएको छेडखानीमा उनको नाम जोडिएको थियो। निजामती विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा गडबड गर्ने नेतामा उनी पनि परेका थिए। यही कारण उनले राज्य व्यवस्था समितिको सभापतिबाट राजीनामा दिनु परेको थियो। आगामी संसदमा रामहरि खतिवडा पनि देखिने छैनन्। लेखनाथ दाहाल राजन। नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ दाहाल राजन पनि अघिल्लो संसदमा बोलेरै चर्चामा आएका नेता हुन्। 2079को चुनावमा सिन्धुली 2बाट निर्वाचित भएका राजन दाहाल पशुपतिनाथ मन्दिरको गजुरको विषयलाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जोडेर बोलेपछि चर्चामा आएका थिए। यही मुद्दापछि संसदमा उनले बोलेका विषयलाई सञ्चार माध्यमहरूले पनि पहिलाभन्दा बढी स्थान दिन थालेका थिए। सोसल मिडियामा पनि उनले बोलेका क्लिपहरू चर्चामा आउन थालेका थिए। उनी संसदमा आफ्नो पार्टी तत्कालीन माओवादी केन्द्रको बचाउमा खरो उत्रिने सांसदको रूपमा स्थापित भए। तत्कालीन माओवादीले पनि कुनै पनि विषयमा बोल्न उनीलाई अघि सार्ने गरेको थियो। तर सिन्धुली 2बाटै उठेका दाहाललाई योपल्ट सकस पर्ने देखिन्छ। पार्टीको आन्तरिक विवाद चुलिँदा आफ्नै सहकर्मी महेश्वर दाहालले हरिबोल गजुरेलको प्रस्तावमा बागी उम्मेदवार दिएपछि राजनलाई अप्ठ्यारो देखिएको हो। चन्द्र भण्डारी। केही न केही फरक अभिव्यक्ति दिएर मिडियालाई आफूतिर आकर्षित गरेर चर्चामा रहेका काङ्ग्रेस नेता चन्द्र भण्डारी पनि यो चुनावमा डेन्जर जोनमा छन्। 2079को चुनावमा जिताएको गुल्मी 1मा फेरि उम्मेदवारी दिएका भण्डारीलाई यो पटक आफ्ना अघिल्लो चुनावको प्रतिस्पर्धी प्रदीप गेवालीले मात्र होइन, डडेलधुरामा शेरबहादुर देउवा विरुद्ध लडेका सागर ढकालसम्मले चुनौती दिँदैछन्। कडा प्रतिस्पर्धा हुने निर्वाचन क्षेत्रको रूपमा हेरिएको गुल्मी 2मा भण्डारीलाई जित निकाल्न निकै ठुलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। 2079को चुनावमा उनी प्रदीप गेवालीलाई 1592 मतान्तरले हराएर संसदमा आउन सफल भएका थिए। सूर्य थापा। संसदमा बोलेर चर्चित र आलोचित बनेका एमाले नेता सूर्य थापा यो पटक पनि चुनावी मैदानमा छन्। थापाले यसपटक पनि प्युठानबाट उम्मेदवार दिएका छन्। संसदभित्र होस् वा संसद बाहिर केही न केही बोलेर थापा चर्चा र आलोचनाको केन्द्रमा रहे। विघटित संसदमा थापाले विशेष गरी एमालेको प्रतिरक्षा र विपक्षीमाथि तीखो प्रहार गरेर चर्चा बटुले। यति मात्र होइन, सहकारी ठगी सम्बन्धी मुद्दामा उनी संसदमा खरो रूपमा उत्रिएका थिए। त्यसैले एमाले सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको सङ्घीय छानबिन समितिको नेतृत्वमा थापालाई नै पठाएको थियो। 2079को चुनावमा प्युठानमा राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेललाई 5334 मतले पराजित गरेका थापालाई जित दोहोर्याउन ठुलै सकस पर्ने देखिन्छ। त्यसको प्रमुख कारण हो एमालेको वर्तमान स्थिति, काङ्ग्रेसले उठाएको उम्मेद्वार र थापाको आफ्नै व्यक्तित्व। सुमना श्रेष्ठ। 2079को चुनावबाट पहिलोपल्ट संसदमा उदाएको रासोपाबाट समानुपातिक सांसद बनेकी सुमना श्रेष्ठ पनि विघटित संसदकी चर्चित अनुहारमध्ये एक हुन्। उनी चर्चित हुनुको कारण भने यसअघि उल्लेख गरिएका नेताहरूको भन्दा फरक छ। उनी निश्चित मुद्दामा आफ्नो अडान बलियोसँग पेश गरेर चर्चामा रहेकी थिइन्। श्रेष्ठ संसदमा खरो बोल्ने महिला सांसदको रूपमा परिचित भए। बोल्दा पर्याप्त तयारी गरेर आउने उनको विशेषता तारिफयोग्य नै थियो। तर आउने संसदमा भने उनलाई देख्न पाइने छैन। राजनीतिक परिघटनाले उनलाई चुनावी प्रतिस्पर्धाबाट बाहिर पुर्याएको छ। रासोपा छोडेर नयाँ वैकल्पिक शक्ति निर्माणमा जुटेको बताउने उनले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको बेमेलका कारण यो पटक चुनाव नलड्ने घोषणा गरेकी छन्। रासोपा छोडेर कुलमानको पक्षमा उभिएर नयाँ दल निर्माण गर्ने योजना बुनेकी उनले बलियो नयाँ दल निर्माणमा असफल भएपछि आफू अब प्रश्न गर्ने स्थानमा बस्ने बताउने गरेकी छन्। रघुजी पन्त। एमालेका उपाध्यक्ष रघुजी पन्तलाई संसदमा एमालेको प्रतिवादमा खरो तरिकाले उत्रेकै कारण मन्त्री उपहार पाएका नेताभन्दा फरक नपर्ला। 2079को चुनावमा समानुपातिक सांसद बनेका पन्त संसदमा छिटो र चर्को प्रतिक्रिया दिने सांसदको रूपमा परिचित छन्। पन्त खास गरी राजनीतिक मुद्दामा एमालेको प्रतिरक्षामा सबैभन्दा अगाडि उभिने गर्थे। संसद बैठकहरूमा विपक्षी दलहरूलाई कडा टक्कर दिन तम्सिन्थे। उनले संसदमा एमालेको तर्फबाट रासोपा र माओवादी विरुद्ध लड्ने सांसदको परिचय नै बनाएका थिए। संसदमा एमालेको रक्षा गरेकै कारण पन्तलाई तत्कालीन प्रधानमन्त्री ओलीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनाएका थिए। तर उनलाई यो चुनावमा ओलीले नै टिकट दिएनन्। यसको कारण पार्टीभित्रको राजनीतिक समीकरण बाहेक उनले जित्न सक्ने निर्वाचन क्षेत्र नहुनु पनि एक भएको बताइन्छ। योगेश भट्टराई र गोकुल बास्कोटा संसदमा मुद्दामा बलियो अडान र विपक्षीलाई तिखो प्रहार गरेर चर्चामा रहँदै आएका एमाले उपमहासचिव योगेश भट्टराई र गोकुल बास्कोटा पनि यो चुनावी दौडबाट बाहिर छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओलीको विपक्षमा उभिएका दुवैजनाले प्रतिनिधि सभा निर्वाचनमा टिकट पाएनन्। टिकटका लागि अन्तिमसम्म प्रयास गरेका यी दुवै नेतालाई आगामी प्रतिनिधि सभामा देख्न र सुन्न पाइने छैन। 2079को चुनावमा योगेश ताप्लेजुङबाट र गोकुल काभ्रेपलाञ्चोक 2बाट विजयी भएका थिए। यी दुवै नेता संसदमा मुद्दाका हिसाबले बलियो अडान राख्ने र विपक्षीलाई तिखो प्रहार गर्नेमा पर्छन्। अब नयाँ संसदमा यसपालि पनि धेरै नयाँ अनुहार थपिने अनुमान गरिएको छ। विभिन्न पेसा व्यवसाय छोडेर राजनीतिमा आएकाहरू देशको नीति नियम बनाउने भूमिकामा आउँदैछन्। त्यसैले आगामी चुनाव झन रोचक र तरङ्गपूर्ण हुने विश्लेषण गरिएको छ।
शिलापत्र।